भ्लग छु तपाईँलाई आजको मेरो नयाँ स्पेसल भ्लगमा एकदमै धेरै स्वागत छ र तपाईँहरू सबैजना सन्चै एकदम आरामै छु, म सन्चै एकदम आरामै छु।
हामी पनि सन्चै छौँ भन्नु
सो फाइनली लाइफमा फर्स्ट टाइम हामी के खेल्न जाँदै थियौँ?
स्केटिङ।
स्केटिङ। के खेल्न अरे? स्केटिङ। वाउ, स्केटिङ भन्ने म गाउँको मान्छे, स्केटिङ भन्ने मलाई थाहा पनि थिएन, मैले सुन्नु चाहिँ सुनेको थिएँ र खेल्दा पनि खेलेको थिइनँ। र आज भने हामी जाँदैछौँ, let's see कस्तो हुनेछ आज हाम्रो स्केटिङ खेलाइ, को को लड्नेछ, के के हुनेछ।
हाँसो
यहाँ चाहिँ के हुन्छ भने हाम्रो ज्यानसम्म के अरे ज्यानको बाजी राखेर खेल्न पर्ने हुन्छ है, नजानेपछि त्यही हो। वाउ, अनि डेन्जर खेल हो यो भनेको है, कम कम नसोच्नु होला।
मगर दाइ लडेको चाहिँ हामी देखाउँछौँ है भिडियोमा।
मगर दाइ त हाम्रो दाइ त फेरि लुते लुते हुनुहुन्छ होइन, लुते लुते भइसके पछाडि अलिकति गाह्रै पर्छ जस्तो लागिरहेछ है। हामी त अलिक लडे पनि केही हुँदैन है, ज्यान स्यान सो गऱ्यो नि। अनि सो गाइस है, अनि हिजो चाहिँ टुबी ग्यामर दाईलाई भेट्यो, फाइनली टुबी ग्यामर दाईसँग मिटअप भयो है, रमाइलो भयो। अनि त्यो भिडियो हेरिहाल्नु होला के कस्तो लाग्यो है। अनि त्यो भिडियो चाहिँ अलिकति सर्ट जस्तै भएर अनि मैले पछाडि फेरि बनाएर थपिदिरहेको थिएँ है, के कस्तो भयो गाइस, सपोर्ट गर्नु पर्यो माया कसम। तर यहाँ चाहिँ कस्तो रहेछ भने हाम्रो साला नेपालमा चाहिँ, इन्डियातिर छुट्टै, नेपालमा चाहिँ के हुन्छ भने जो अलिकति अघि बढ्न खोज्छ, जो एकदम फोकस दिएर काम गर्छ, त्यस्तो व्यक्तिलाई चाहिँ कसैले सपोर्ट नगर्दो रहेछ भन्ने उदाहरण चाहिँ मैले थाहै भएँ मेरो साथीभाइहरूबाटै है।
मैले पनि त्यही भनेको, गाडी बनाएर राख्दिनँ, सामान ल्याइदिनु, त्यो भिड बढ्छ भनेको।
यहीँबाट त मलाई सपोर्ट आउँदैन भने झन् अरूबाट कहाँबाट सपोर्ट आउँछ त? वाउ, इन्डियातिरको सानो सानो भ्लगरहरू चाहिँ कस्तो हुन्छ भने उनीहरू चाहिँ एकदम
मैले पनि त्यही भनेको, गाडी चाहिँ बनाएर राख्नु, साइन
सपोर्टिभ रूपमा है अगाडि बढ्छ है गाइस। अनि हाम्रो काम गर्ने भाइ पनि हाँस्दैछ यार। अनि त्यो हुन्छ हाम्रोतिर चाहिँ। अनि सो फाइनली हामी खोज्दै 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 घुम्दै घुम्दै आइपुगे जस्तो लाग्यौँ हामी अहिले चाहिँ है।
यहाँनिर हो।
कोही हामी स्केटिङ खेल्ने ठाउँमा आइपुगिसक्यौँ गाइस। ल वाउ, केटाहरूले मलाई लिएर आएको है आज चाहिँ। आम्मामा, लाइफमा फर्स्ट टाइम स्केटिङ खेल्ने भनेर केटाहरूले लिएर आएको मलाई
नाम के हो बाबु?
चारजना। ल वाउ, अब यहाँ टिकट सिकट काटकुट बनाएर
खै त
हामी लाइफमा फर्स्ट टाइम छिर्न भन्ने हुन्छ।
स्केटिङ लागेको आज चाहिँ है, मजा आयो भने थप्नु मिल्छ नि,
तिमीले खेलिरहेको छौ, कति टर्न खेल्यौ?
थप्नु मिल्छ।
खेले दुई तिनचोटि, अब फेरि हेरौँ यहाँ कस्तो
दुई तिन। अब चाहिँ हाम्रो स्टार्ट हुँदैछ गाइस।
यसले अनब्यालेन्स गराउँछ क्या, अनब्यालेन्स गराउँछ।
ल स्टार्ट।
यसलाई चाहिँ ब्रेक लाएर बिस्तारै हिँड्ने, अहिले हिँड्न सिक्ने हो पहिला, step by step left right गर्दै हिँड्ने हो। ब्रेक लाउने भन्ने तरिका भनेको यसरी चाहिँ नि यो गोडा उचालेर ल्याउने, यहाँनिर यस्तो भी सेप बनाउने, यस्तो यस्तो भी सेप बनाउने।
यस्तो।
यो 45 डिग्रीको भी सेप बनाएपछि ठ्याक्क यो जोडेपछि रोकिन्छ।
ए अँ रोकिन्छ,
यो ब्रेक नै हो, यो यही यसको ब्रेक। अनि हिँड्ने तरिका चाहिँ अहिले सुरुमा हिँड्न सिक्ने हो। गुडेर गयो भने सर्र गुडेर जान्छ अनि आफूलाई लडाइन्छ कि।
बङ्ग लड्छ।
त्यो भयो हुनाले हिँड्नको लागि यो यसरी भी बनाउँदै स्टेप चाल्दै यसरी उचालेर ल्याएर यहाँ भी बनाउने, फेरि उचालेर ल्याएर यहाँ भी बनाउने, यो रोकी रोकी बिस्तारै छोटो छोटो पाइला चालेर
अँ फेरि यहाँ भी बनाउनु। अच्छा,
वाउ,
जाने। यसरी यसरी सबैले यसरी प्र्याक्टिस गर्नु त।
केटा हो के छ त?
यसरी
यस्तो प्र्याक्टिस गरेँ केटाहरू,
गुडाएर होइन कि उचालेर।
उताले फेरि ओइ ल पर्फेक्ट छ त।
हो ल पनि प्र्याक्टिस गर्नुहोस् यसरी। होइन, भी बनाउनु, भी बनाउनु हो।
यस्तो भी बनाउनु क्या यस्तो यसरी ब्रेक लाउनु।
यो
ओइ अलिक पर जा त, उता पानी बोतल ल्याउ त।
प्र्याक्टिस गर्नु।
तर हाम्रो भिडियो पो भएन होला यार। सर त्यहाँ हाम्रो भिडियो हुँदैछ, हेरिदिनु ल। भिडियो देखेको मान्छे
ए।
खेल्न आएको होइन। आऊ आऊ यार, के के हुँदैछ हुँदैछ, लडेर यार हाम्रो त्यहाँ बेहाल हुँदैछ, बेहाल हुँदैछ केटाहरूको। वाउ, दाइले खेलिसक्यो यार, तर मगर दाइ जे होस् दिमाग चाहिँ हाल्ने हो मगर दाइले, तर म पनि कहाँ कम हौ यार। हिँडेको चिनेको तिमी को हो, तिमी को हो? वाउ, लड्यो। सर यो फोन राखिदिनु त। वाउ यार, गाह्रो हुँदो रहेछ, तर सोचे जस्तो चाहिँ नहुँदो रहेछ यार। मेरो पनि सोच हुन्थ्यो क्या है, गुड्ने जुत्ता लगाएर हामी पनि हिँड्न पाए कस्तो हुन्थ्यो भने, तर नसकिँदो रहेछ गाइस यार। यस्तो गरिसक्यो यार, मलाई त लास्टै पसिना आयो हेर्नु न आम्मामा। अब क्यामेरा म यहाँ राख्छु है गाइस, लेसी देख्छ देख्दैन मलाई थाहा छैन है। ल आम्मा है त।
आमा कस्तो मजा आउँदो रहेछ। खुट्टा चाहिँ झ्यापार हुँदैन क्या, झ्यापार हुँदैन क्या खुट्टा चाहिँ।
गाइस हामी स्केटिङ खेलेर पनि निस्किसक्यौँ है। तर केटाहरूले यस्तो उपरै धेरै लड्यो यार, सबैजना यार, म मात्रै होइन सबैजना लड्यो क्या यार। तर त्यहाँको अलिकति खतरा खेल्ने भनेको चाहिँ
यो जोक पर्दा
यो दाइले चाहिँ अलिक खत्रै खेलो, खत्रै खेलो, जोकर त होइन खत्रै जे हो भने
जोक पर्दा यो उयो उयो भएको रहेछ त,
अनि हामी चाहिँ
जमेको रहेछ।
जमेर झन् राम्रो बोक न एकछिन पक्रिन्छ आफै।
जमेको उयो भएको क्या, आइस भएको।
पगाल्दै सुत्दै गर भाइ। अब
अनि फ्रुट खाँदै हिँड्दैछु है, यस्तो टन्टलपुर घाम छ कि माया कसम डेन्जर यार। तर लाइफमा मैले सोचेको थिइनँ क्या स्केटिङ खेल्नु जानुपर्छ भनेर यार।
सुनिस् सुनिस् पनौती हामीसँग हिँड्न के खेल्न पाउँछ पाउँछ पनौती
पाउँछ पाउँछ पनौती।
हेर्नु मलाई फेरि यो केटाहरूले फेरि
रसौटे
ए दग्गे
केटाहरूले के के भन्छ अन्त बिल्ला हान्छ। म अलिकति सानो छु, सोझो सिधा छु, त्यही भएर सबले हेप्छ भने यार मलाई यार। तर मलाई अस्ति पनि एउटा भाइले पनि जम्प त भन्दै थियो, तर म लड्छु भनेर नगएको थिएँ क्या। आज चाहिँ केटै केटा भएर जोसमा आइदिएको हो क्या।
क्या स्वादिष्ट छ यो है।
त्यही पनि लेसी खेल्यो है, कुनै कुरा पनि
पेटै फुल भयो।
मेरो त जमेको सदर जानु
नजन्मी सिकेर आएको कसैले हुँदैन, जन्मेर नै सिक्ने हो धरतीमा।
म त यो फुचु स्वास स्वास तान्नु
हामी निस्केपछि है गाइस, त्यही पनि लेसी सिक्यो थोरै थोरै,
हाल्नु क्या हो नि त्यसमा त अहिले आफै पल्ट।
तर मजा बबाल मजा आयो गाइस। वाउ है।